गाइस, नमस्ते। आज चाहिँ म मुकबाङ गर्न लागेको छु। आज पहिलोचोटि हो। अनि यो चाहिँ आजको मेरो रहेको छ भात अनि लट्टे सागको सलाद अनि यो चाहिँ कालुङ्गे च्याउ अनि खान लागेको छु। अनि तपाईहरुसँग म यो खाना खाँदै आनन्द लिनेछु, तपाईहरु पनि आनन्द लिनुहोला। ल त म लिएँ खाना। अनि आज यो मुकबाङ चाहिँ किन गरेको भन्दा चाहिँ मैले यो कालुङ्गे च्याउ र कालुङ्गे च्याउ चाहिँ मेरो नानाले पठाइदिनु भएछ हिजो, त्यसै कारणले चाहिँ पकाएको छु। अनि पकाएको पनि मैले भिडियोहरू खिचेको छु अनि हजुरलाई देखाउने छु। अनि यो लट्टे सागको चाहिँ सधैँ आलुसँग अनि लट्टे साग मात्रै मैले सब्जीहरू बनाएर खान्थेँ। अनि आज चाहिँ अलिक छुट्टै मैले लट्टे सागको सलाद बनाएको छु तपाईँहरूसँग सेयर गर्नुको लागि। अनि अस्ति जसरी सेलरोटी खाँदा खाँदै मैले तपाईँले सेलरोटी कसरी बनाएँ भनेर तपाईँलाई मैले भिडियो बनाएर देखाएको थिएँ, त्यसै गरिकन आज मैले लट्टे साग र यो लट्टे सागको सलाद र यो कालुङ्गे च्याउको सब्जी कसरी बनाएँ भनेर देखाउँछु। लट्टे सागको यसरी सलाद बनाएर खानु एकदमै मिठो हुन्छ। अनि यो लट्टे सागलाई अलिक फ्यात्तै पाराले कुकरमा 2 सिटी कि त 1 सिटी जस्तो लगाएर निकालेर निचोरेर छुर्पीसँग मोलेर खाँदा पनि मिठो हुन्छ। यो कालुङ्गे च्याउ चाहिँ नखाएको मैले निकै साल भएको थियो है। योपालि चाहिँ दिदीले पठाइदिनु भएछ पाक्योङबाट, मेरो आमाज्यूले पठाइदिनु भएको। नाना, तपाईँले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पठाइदिनु भएको कालुङ्गे च्याउलाई मैले मिठो स्वादिलो बनाएर खाँदैछु है। हेर्नुहोस्, मेरो छिमेकीले आँपको अचार बनाएर पठाइदिनु भएछ। अलिकति खानु पर्यो, अमिलो चाहिँ अलिक डरसरी खानुपर्छ किनभने टाउको दुख्ने डर हुन्छ नि त। आँपको अचार कस्तो मिठो बनाएको रहेछ, अमिलो टेस्टी बनाएको छ। मेरो छिमेकीले पठाइदिनु भएको हेर्नुहोस्, आँपको अचार मिठो बनाएर पठाइदिनु भएछ। आजको मेरो मुकबाङमा ठिक्कै सुनमा सुगन्ध थपे जस्तो भएछ अचार पठाइदिनु भएर। त दर्शकवृन्द, तपाईँहरू चाहिँ मैले कसरी यो लट्टे साग अनि यो च्याउलाई बनाएँ भनेर हेर्दै गर्नुहोस्। म चाहिँ खाना खाँदै गर्नेछु।
हेर्नुहोस्, यो कालुङ्गे च्याउ मैले केलाउँदैछु। हामी सानोमा छँदा त धेरै खानु पाउँथ्यो, अहिले अब यहाँ सहर बजारमा बसेकोले गर्दा हतपत पाइँदैन। हेर्नुहोस्, खाउँ खाउँ लाग्दो। बिचरा मेरो नानाले पनि नखाई नखाई सायद मलाई पठाइदिनु भएको होला। हेर्नुहोस्, अब म कराईमा तेल लगाइसकेको छु। अनि यो चाहिँ डल्ले खोर्सानी पिसेको छु, अदुवा, लसुन अनि प्याज अनि टमाटर। यो अलिकति पाँच फोरनलाई फुराएको मैले। प्याज लाउँदैछु अब। अब टमाटर लाउने, किनभने प्याज अलिक ब्राउन भइसकेको छ नि त। अनि टमाटर र प्याजलाई बराबर भुटिसकेपछि लसुन र अदुवा मैले हालेँ। अनि अब चाहिँ खोर्सानीको पेस्ट लाउने अनि पानी लाउँदै मजाले भुट्ने, अलिकति बेसार अनि अलिकति धुलो खोर्सानी अथवा रङ खोर्सानी। अनि भुट्दै अनि पानी लाउँदै भुट्दै अनि यो मजाले मसलालाई पाकिन्जेल पकाउनु पर्यो। हेर्नुहोस्, अलिकति पानी लगाएँ मैले, धेरै बेर भुटिसकेको छु। तपाईँहरूलाई सजिलो परोस् भनेर चाहिँ मैले यो कट गर्दै देखाउँदैछु। फेरि पनि मैले पानी लगाएँ। अब स्वाद अनुसार नुन अनि अलिकति सोया सस। सोया सस नलाउँदा पनि हुन्छ, किन बस्तीतिर सोया सस हुँदैन। हामी सानोमा त सोया सस लाउँथेनौँ। हेर्नुहोस्, मसला मजाले भुटिसकेको छ। अब राम्रो ग्रेभी बनिएको छ। अनि अब यसमा चाहिँ केलाइराखेको धोएको च्याउलाई लाउने अनि फेरि पनि भुट्ने। हेर्नुहोस् कति राम्रो रङ देख्दैछ। यो 2020 को पहिलोचोटि मैले कति वर्ष बादमा मैले च्याउलाई खान पाइरहेको छु आज। एकछिन छोपेर राख्ने अनि फेरि चलाउने। हेर्नुहोस् कति यम्मी एन्ड टेस्टी देख्दैछ मेरो कालुङ्गे च्याउ पाकिसकेको छ। अब चाहिँ म लट्टे साग अथवा पालुङ्गे सागको सलाद बनाएर देखाउने छु। हेर्नुहोस्, यो लट्टे साग कतिजनाले चिन्नु हुँदैन होला भनेर मैले यो सागको नक्सा देखाइरहेको छु। अनि यसलाई मजाले केलाएर धोएर अनि तातो पानीमा अलिकति नुन लगाएर चाहिँ एकछिन बफ्याउने अनि निकालेर चिसो पानीमा मजाले पखालेर चाहिँ निचोरेर चाहिँ सलाद बनाउनु पर्छ। अनि कतिजनालाई अलिक फ्यात्तै मनपर्छ भने फ्यात्तै गरेर उमाल्दा पनि हुन्छ। अनि कतिजना चाहिँ अब बुढाबुढी हुन्छ नि त, उहाँहरूको लागि चाहिँ कुकरमा एक सिटी लगाएर निकाल्दा पनि हुन्छ तपाईँहरूले। अन्त हेर्नुहोस्, म चाहिँ कराईमा तातो पानी उम्लिसकेको छ अनि नुन पनि लगाइसकेको छु। अनि यहाँ म एकछिन बोइल गर्नेछु। अनि यो साग चाहिँ यो समयहरूमा हाम्रो गाउँ बस्तीमा सजिलैसँग पाइने साग हो नि त। पाक्यो कि पाकेन भनेर म यहाँ चेक गर्दैछु। अनि यसमा लाउनु पर्ने चाहिँ प्याज, हरियो खोर्सानी अनि लसुन मजाले पिसेर अथवा काटेर हाल्दा पनि हुन्छ। अनि यो भुटेको तिल अनि अलिकति सिसामी ओइल अनि अलिकति सोया सस लाउने। अनि सिसामी ओइल छैन भने चाहिँ खानेतेल लगाएर यसरी मोल्दा पनि हुन्छ। अनि यसमाथिबाट चाहिँ अब यो जुन निचोरिरहेको सब्जी छ त्यो लाउने। हेर्नुहोस् कति राम्रो कलर देखियो। अनि मजाले यसरी साँधेर चाहिँ सर्भ गर्ने अनि साथीभाइलाई पनि दिने।
दर्शकवृन्द, आजको तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? अनि मैले खाना पनि खाइसक्नु आँटेको छु। अनि मैले असभ्य तरिकाले खाएँ भने त्यसको निम्ति सरी भन्न चाहन्छु। अनि आजको यो भ्लगबाट बिदा लिने बेला भइसक्यो। कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि तपाईँहरू सबैजना stay safe and happy. Love you all. Bye.